दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझैँ आज पनि हामी तपाईहरुमाझ निकै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि एउटा सेयर गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तल कमेन्ट बक्समा गई आफ्नो मनमा लागेका कुराहरू पनि राख्न नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले 10 बुँदे सहमति एक तारे नभई पार्टी एकता बचाएर देशहितको लागि बजाइएको 11 तारे बिगुल भएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले एमाले बागमती प्रदेश अधिवेशन आयोजक कमिटिको बैठकलाई सम्बोधन गर्दै अब 10 बुँदे सहमतिको एक तारे बजाइरहनु आवश्यक नभएको बताएपछि त्यसको जवाफमा रावलले यस्तो बताएका हुन्। ओलीले भनेका थिए, अब यो 10 बुँदेको एक तारे बजाइरहनु आवश्यक छैन, एक ठाउँ मिलेर एकताबद्ध भएर अगाडि बढाउन खुरुक्क, अब कति दिन बजाउँछौ 10 बुँदे सहमति। त्यसको जवाब दिँदै भीम रावलले ट्विटमा भनेका छन्, 10 बुँदे सहमति एक तारे होइन, पार्टी एकता बचाएर देशहितको लागि बजाइएको 11 तारे बिगुल हो, यसको धुन संस्थागत भइरहेको छ, सबैले ठण्डा दिमागले सुन्नु स्वास्थ्यका लागि पनि लाभदायक हुने उनले बताएका छन्। एमालेका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल समूहले पार्टी विभाजन गर्नु अघि पार्टी एकता कायम राख्न भन्दै 10 बुँदे सहमति गरिएको थियो। तर नेता नेपालले पार्टी विभाजन गरी नेकपा एकीकृत समाजवादी पार्टी गठन गरिसकेका छन्। नेता नेपाललाई छाडेर ओलीसँग एमालेमै फर्केका उपाध्यक्ष भीम रावल लगायत नेताहरूले 10 बुँदे सहमति कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै आएका छन्। अध्यक्ष ओली भने त्यसमा सकारात्मक देखिएका छैनन्। दर्शकवृन्द, त्यसैगरी मनसुन सकिएपछि आएको भारी वर्षाका कारण बाढी पहिरोमा परे बुधबार थप 72 जना सहित मृत्यु हुनेको कुल संख्या 88 पुगेको छ। सुदूरपश्चिमबाट सुरु भएको अविरल वर्षा मंगलबारदेखि पूर्वतर्फ सर्दा पूर्वी पहाडी जिल्लामा धनजनको बढी क्षति भएको छ। बुधबार पाँचथरमा 27, इलाममा 13, धनकुटामा 7, उदयपुरमा 2 र मोरङमा 1 जनाको मृत्यु भएको छ। त्यसैगरी पश्चिममा बझाङ र हुम्लामा 6 6, डोटीमा 5, कपिलवस्तु, प्युठान, डडेलधुरा, बैतडी र कैलालीमा एक एक जनाको ज्यान गएको हो। पाँचथरको मिक्लाजुङ गाउँपालिकामा मात्रै 21 जनाको मृत्यु भएको र 3 जना बेपत्ता भएको पालिका अध्यक्ष अमर माखिमले जानकारी दिएका छन्। मंगलबार राति पहिरोमा पर्दा पाँचथरको फिदिम 4मा 2, फाल्गुनदनमा 3 र कुम्मा 1 1 जनाको मृत्यु भएको छ। पाँचथरका प्रमुख जिल्ला अधिकारी पुण्य प्रसाद ढकालले दर्जनौं घर परिवार विस्थापित भए पनि टेलिफोन र मोबाइल सेवा अवरुद्ध भएका कारण क्षतिको पूर्ण विवरण सङ्कलन हुन नसकेको बताएका छन्। इलामको फाकफोक थुम गाउँपालिकामा पुरिएर एकै घर परिवारका 4 जना सहित 6 जनाको मृत्यु भएको छ। घरमाथिको ढिस्को खस्दा 86 वर्षीय नयनसिंह कटुवाल, 75 वर्षीय रणदत्त थापा, 15 वर्षीय निशाना कटुवाल र 13 वर्षीय निश्चित कटुवालको मृत्यु भएको हो। माथिल्लो तलामा सुतेका समीक्षा र गोमा कटुवाल बच्न सफल भएका छन्। त्यसैगरी पहिरोले घरलाई धक्का दिँदा माथिल्लो तलामा सुतेका 2 जनालाई उछिट्याएर बाहिर फाल्दा बाँच्न सफल भएका हुन्। स्थानीय उद्धव लामिछानेले भने धनकुटाको चौबिसे गाउँपालिका 1 गडेरामा पहिरोले घर भत्काउँदा 7 जनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। मृत्यु हुनेमा 11 वर्षीय सञ्जय श्रेष्ठ, 60 वर्षीय भीमबहादुर श्रेष्ठ, उनका नाति 9 वर्षीय विनोद श्रेष्ठ, 5 वर्षीय नातिनी निर्जला र झापा दमक 11 घर भएका पाहुना 39 वर्षीय सञ्जीव श्रेष्ठ, त्यसैगरी 38 वर्षीय लक्ष्मी श्रेष्ठ र 7 वर्षीय दीपसन श्रेष्ठको मृत्यु भएको हो। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा एमालेमा असन्तुष्ट पूर्व माओवादी नेताहरू नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग नजिकिन थालेका छन्। एमालेमा सम्मानजनक स्थान नपाएको भन्दै स्थायी कमिटी सदस्य मणि थापा र केन्द्रीय कमिटी सदस्य प्रभु शाहले विप्लव नेतृत्वको नेकपाका नेताहरूसँगको भेटघाटलाई तीव्र बनाएका छन्। गत असोज 23 गते नेकपा प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डलाई थापा र शाहले लाजी पाण्टमा भेटघाट गरेको नेकपाका एक नेताले बताएका छन्। भेटमा संसद बाहिर रहेका कम्युनिस्टहरूको मोर्चाबन्दी गर्ने विषयमा समेत छलफल भएको ती नेताको भनाइ छ। यद्यपि कसरी जाने भन्ने विषयमा भने मूर्त रूप दिन नसकेको उनले बताएका छन्। विश्वकर्मालाई भेटे लगतै शाहले सामाजिक सञ्जाल फेसबुकमा देशको बदलिदो परिवेश र समसामयिक राजनीतिक विषय वस्तुप्रति केन्द्रित भई विशेष छलफल भएको सार्वजनिक गरेका थिए। यसले पनि एमालेमा असन्तुष्ट नेताहरू विप्लवसँग नजिकिन छलफललाई तीव्रता दिएको देखाएको छ। शाहले यसअघि गत असोज 27-17 गते एमाले विधान महाधिवेशनमा अनुपस्थित भएका थिए। उनले सम्मेलनमा सहभागी आफू पक्षका 25 जनालाई त्यहाँबाट निस्कन लगाएका थिए। पछि उनीहरूले पनि एमालेको प्रदेश कमिटीमा बस्न अस्वीकार गरेका हुन्। शाह आफूलाई अहिले एमालेका रूपमा चिनाउन चाहँदैनन्। उनले आफू नेकपाको निरन्तरताका रूपमा मात्र एमालेमा पुगेको बताएका छन्। एमालेमा असन्तुष्ट नेताहरूलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा प्रवेश नदिएपछि विप्लव नेतृत्वको नेकपातिर नजिकिएका हुन्। एमालेमा सम्मानजनक एकता नपाएपछि यसअघि टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह लगायत पूर्व माओवादी नेताहरूले विप्लवसँग पनि भेटवार्ता गरेका थिए। त्यतिबेला एमालेमा असन्तुष्ट नेताहरूले पूर्व सहकर्मीको रूपमा भेटेको बताएका थिए। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकांक्षा र स्पष्ट गन्तव्य बोकेकाले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने ठकुवा गरेका छन्। सो पार्टीको बागमती प्रदेश आयोजक कमिटिको प्रथम बैठकमा हिजो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य दल र अहिलेको सत्ता गठबन्धनसँग आफू गठ जोड र सत्ता स्वार्थ मात्रै देखेकाले ती दललाई जनताले जनादेश नदिने दावी गरेका छन्। अध्यक्ष ओलीले पार्टीले तोकिएको मिति आगामी मंसिर 10, 11 र 12 मा दशौं राष्ट्रिय महाधिवेशन आयोजना गर्ने र त्यससँगै स्थानीय तहका अधिवेशन सम्पन्न हुने जानकारी दिएका छन्। देशव्यापी जनधारको शक्ति हामीसँग छ। पार्टीबाट चोइटेर कम्युनिस्ट आन्दोलनलाई ध्वस्त बनाउँछु भन्नेहरूको सपनालाई जनताले स्वीकृत गर्ने छैनन्। हाम्रा बारेमा कुनै भरम छरिएको छ भने त्यसलाई सम्बन्धित नेता कार्यकर्ताले जनता समक्ष पुगेर चिर्नुपर्छ। हामी च्याखे दाउ थापेर होइन, जनादेश लिएर समृद्धको यात्रा पूरा गर्ने जिम्मेवारीमा पुनः आउनेछौँ। उनले आफ्नो नेतृत्वको सरकारले गरेका राम्रा कामको प्रचार गर्न पनि निर्देशन दिएका छन्। बैठकमा पार्टीका अध्यक्ष, उपाध्यक्ष एवं बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य, महासचिव ईश्वर पोखरेल, स्थायी कमिटी सदस्य एवं प्रदेश इन्चार्ज रामबहादुर थापा बादल लगायतले पार्टीलाई अझै सशक्त रूपमा सञ्चालन गर्ने गरी काम गर्न आग्रह गरेका छन्। यसैबीच पार्टीको आसन्न महाधिवेशन र स्थानीय तहका अधिवेशनबारे छलफल गर्न एमालेको स्थायी कमिटिको बैठक आज बिहिबार दिउँसो 3 बजे तुलसीलाल स्मृति भवन च्यासलमा बस्ने तय भएको छ। गत असोज 15-17 गते सम्पन्न विधान महाधिवेशनमा दशौं महाधिवेशन अर्को निर्णय नभएसम्म लुम्बिनी प्रदेशको बुटोलमा हुने घोषणा गरिएकोमा उक्त स्थान परिवर्तन हुने संकेत देखिएको छ। बागमती प्रदेशको हिजोको बैठकमा सो प्रदेशका अध्यक्ष आनन्द पोखरेलले आफूहरू आफ्नो प्रदेशमा महाधिवेशन व्यवस्थापन गर्न तत्पर रहेको उद्घोषण गरे पनि अध्यक्ष ओलीले स्थायी कमिटीबारे यसबारे निर्णय गर्ने जनाएका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाली कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले अहिले एक सातामै सरकार ढालिदिने चेतावनी दिने समय नभएको बताएका छन्। आज राजधानीमा आयोजित पार्टीको कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले चाहे एक सातामै शेरबहादुर देउवा नेतृत्वको सरकार ढालिदिने दावी गरेका थिए। त्यसको जवाफमा कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले ट्विटर मार्फत भनेका छन्, श्रद्धेय कमरेड केपी शर्मा ओलीज्यू, चाहे एक सातामा सरकार ढाल्न सक्छौं भनेर चुनौती दिने समय यो होइन, संविधानत यो सम्भव पनि छैन। उनले यो समय अविरल वर्षाले आक्रान्त नागरिकहरूको सेवामा जुट्ने, राजनीतिक माथि उठ्ने र सोच्ने समय भएको।